सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले बेल्ट एण्ड रोड इनिसिएटिभ र मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध नगर्न सांसदहरूलाई निर्देशन दिएको छ। चीनले अघि सारेको बेल्ट एण्ड रोड इनिसिएटिभमा नेपालले हस्ताक्षर गरिरहेको र अमेरिकी विकास सहयोग कार्यक्रम एमसीसी नेपालकै हितमा रहेको भन्दै यसको विषयमा अनावश्यक विवाद नगर्न निर्देशन दिएको हो। नेकपा स्थायी कमिटी बैठकमा एमसीसी को विषयमा चर्को आलोचना भए पनि अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको बैठकमा सांसदहरूलाई यसको विरुद्ध नबोल्न निर्देशन दिएका हुन्।
अरू देशका विरुद्धमा लक्षित त्यस्तो छैन भने यो नितान्त आर्थिक विषयसँग जोडिएको विषय हो भने त्यो विषयमा के गर्दाखेरि यो चाहिँ सम्झौतामा कसैले पनि औलो ठान्ने ठाउँ रहँदैन। किन यहाँ भारतसँग जोडिएको कुरो छ, भारत, नेपाल, अमेरिका छन्। त्यस्तो किसिमको आजसम्मको विधिलाई हेरिकन हामीले अपनाएका तरिकालाई विचार गरिकन यसलाई मिलाउने कामहरू हुँदाखेरि त आपत्ति गर्नुपर्ने पनि कुरा छैन।
एमसीसी को केही प्रावधानहरू नेपालको हित र नेपालले अङ्गीकार गरेको असंलग्नताको सिद्धान्त विपरीत रहेको नेकपा स्थायी कमिटी सदस्यहरूको धारणा छ। तर शुक्रबार बसेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष दाहालको निर्देशनपछि नेकपाले सांसदहरूमाथि लगाम लगाइदिएको छ। साथै नेकपाले भारतले सार्वजनिक गरेको राजनैतिक नक्सामा नेपालको भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरेको विषयमा गम्भीरताका साथ समाधान खोज्न लागि परेको भन्दै सांसदहरूलाई परिपक्व भएर अभिव्यक्ति दिन पनि भनेको छ।
सीमा सम्बन्धी विषयमा जुन विवाद भइरहेको छ लिम्पियाधुरा, त्यो सम्बन्धी विषय र अनि त्यस पछाडि पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित विषयको बारेमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले जानकारी गराउनु भएको छ र सांसद सदस्यहरूलाई आफू तयारीका साथ, किनभने यो चाहिँ विधेयक अधिवेशन भएको हुनाले प्रत्येक विधेयकहरूमा सांसद सदस्यहरू चाहिँ तयारीका साथ प्रस्तुत हुनको लागि उहाँले जानकारी गराउनु।
साथै नेकपाले संसदमा पेश हुने विधेयकदेखि छलफलका अन्य विषयहरूमा गहन अध्ययन गरी प्रस्तुत हुन पनि दुवै सदनका सांसदहरूलाई निर्देशन दिएको छ। साथै पार्टी एकता अन्तिम चरणमा पुगेकाले एकतालाई बल पुर्याउने गरी अघि बढ्न सबैलाई आग्रह पनि गरेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।